पछाडि मान्छे हल्लिएन हुँदैन।
चाहिने आधारभूत कुराहरू चाहिँ हामी लगभग हाम्रो सफ्टवेयरमा प्रदान गर्छौँ सर। जस्तो अहिले हामीसँग इन्फिनिटी भन्ने छ होइन सर, जुन चाहिँ माइक्रो फाइनेन्सतिर या हजुरको लघु वित्तीयतिर या सहकारीतिर चाहिँ हामीले त्यो सफ्टवेयरहरू चाहिँ यहाँ अहिले लगभग हामीसँग 1100भन्दा बढी सहकारी संस्थाहरू हामीसँग आबद्ध हुनुहुन्छ होइन। अनि लघु वित्तीयहरू पनि 18-20 वटा लघु वित्तीय संस्थाहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ। गर्दाखेरि हामीले एक किसिमको चाहिँ।
प्राविधिक जनशक्ति जसरी एउटा विदेशी रहेको छ, बाहिर गइरहेको छ, देशमा बसिरहेको छैन र हामीले यहाँ केही काम गर्नु पर्यो भने, सूचना प्रविधिको क्षेत्रमा केही काम गर्नु पर्यो, राज्यले केही काम गर्नु पर्यो भने बाहिरबाट हायर गर्नुपर्ने स्थिति छ। आजका दिनसम्ममा पनि हाम्रो आफ्नो स्याटालाइट छैन, आफ्नो भू उपग्रह छैन। मोबाइल एपबाट बत्ती बाल्ने जुन प्रविधि यहाँ देखाउनु भयो, वास्तवमा यो हामीले गर्न सक्ने भइसकेपछि अरू हामीले थुप्रै प्रमोट गर्न सक्ने हो भने धेरै काम गर्न सकिन्छ। हामी आज जुनसुकै क्षेत्रमा हेऱ्यौँ भने पनि सूचना र प्रविधिले गर्दाखेरिमा विश्वलाई एउटा हत्केलामा अर्थात् एउटा मुठीमा ल्याउन सफल भएको छ, सम्भव भएको छ। त्यो के का कारणले भन्दा सूचना प्रविधिका कारणले। प्रविधिको माध्यमबाट कुन देश के हो, त्यसको रहनसहन के, त्यसको त्यहाँको स्थिति के, त्यहाँको सबै कुराहरूको विषयमा बुझ्न हामीलाई अप्ठ्यारो छैन। हामीले यो क्षेत्रबाट महत्त्वपूर्ण काम गर्न सक्दा रहेछौँ र देशको एउटा राजस्व, एउटा रेभिन्यूलाई बढाउनको निम्ति र हामीले आफ्नो एउटा वास्तविक राष्ट्रियता स्थापित गर्नको निम्ति पनि यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण रहेछ। हाम्रो कामै भनेको सरकार बनाउने र सरकार बिगार्ने जस्तो हुन गयो। त्यो कारणले गर्दाखेरि पनि कुन क्षेत्रलाई विशेष प्रायोरिटीमा राख्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा हुन सकेन विगतको समयमा।
हामी सरकारी नीति नियम र चाहिँ एकद्वार सर्भिस नभएर अलिकति पछाडि धकेलेको हो कि भन्ने मलाई लागिरहेछ। सूचना प्रविधिलाई चाहिँ विकास गरेर आत्मनिर्भर बनाउनेतिर जानुपर्दछ। IT सेक्टरमा झन्डै 9-10 हजार हरेक वर्ष हुँदो रहेछ भनेदेखि त्यस्ता भाइ बहिनीहरूलाई तपाईँको हामीले यो सेक्टरमा एउटा पार्ट टाइमको काम गर्ने व्यवस्था गरेर, फुल टाइम नभए पनि पार्ट टाइम। अब आउँदा दिनहरूमा कुनै पनि कम्पनीहरू खोल्दाखेरि विदेशमा जाने रकम रोकिनको लागि स्वदेशमै एउटा चाहिँ पुँजी, सिट पुँजी उठाएर पब्लिक प्राइभेट पार्टनरसिपमा IT कम्पनीहरू खडा गरिनु पर्दछ।
च्याम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लज्यू लगायत सबै यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, क्यान महासङ्घका सबै पदाधिकारी सदस्यज्यूहरू, प्रदर्शनीको सफलताको शुभकामना व्यक्त गर्ने सन्दर्भमा पूर्ववक्ता मित्रहरूले यहाँ धेरै नै कुराहरू राखिसक्नुभयो। साँच्चै नै हो, आजको युग सूचना प्रविधिकै युग हो। हामी आज जुनसुकै क्षेत्रमा हेऱ्यौँ भने पनि सूचना र प्रविधिले गर्दाखेरिमा विश्वलाई एउटा हत्केलामा अर्थात् एउटा मुठीमा ल्याउन सफल भएको छ, सम्भव भएको छ। त्यो के का कारणले भन्दा सूचना प्रविधिका कारणले। हामी हिजो बाहिरी देशहरू के हुन्, कसो हुन् भन्ने कुरा त्यहाँ नपुगेसम्म थाहा हुँदैन थियो, तर आज यो प्रविधिको माध्यमबाट कुन देश के हो, त्यसको रहनसहन के, त्यसको त्यहाँको स्थिति के, त्यहाँको सबै कुराहरूको विषयमा बुझ्न हामीलाई अप्ठ्यारो छैन सूचना प्रविधिको विकासले गर्दाखेरिमा। त्यस कारणले गर्दाखेरिमा सूचना प्रविधिको महत्त्व दिन प्रतिदिन बढिरहेको स्थिति हो र त्यो अवस्था हो। र यस क्षेत्रको विकास, यसको प्रवर्धन र यसले राज्यलाई पुर्याउने सहयोगका विषयमा पनि यहाँ जसरी कुराहरू आए त्यो आफैमा धेरै स्वागतयोग्य र सराहनीय छन् भन्ने मलाई लाग्दछ। र यस क्षेत्रमा म यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आएको एक महिना वरिपरि छ, एक महिना पुगेको छैन, अझै 15-16 दिनमा छ। यो विषय बाहिर हुँदासम्म मैले त्यति धेरै बुझ्ने विषय थिएन।
प्रयोग गर्ने हैन, सूचना प्रविधिको आफूले सकेको आफूलाई आवश्यकता अनुसारको प्रयोग त गर्ने, तर यो विषय के हो, यसले राज्यलाई कुन खालले एउटा जिम्मेवारी निर्वाह गर्छ, कसरी यसको हाम्रो समृद्धि, हाम्रो एउटा आर्थिक समृद्धिमा यसको महत्त्व हुन्छ भन्ने विषयको इन डिटेल स्टडी मलाई थिएन। डिटेलमा स्टडी त अझै पनि भइसकेका छैन, म गर्दैछु। तर मैले आएर छोटो समयमा बुझेको कुरा के हो भने हामीले यो क्षेत्रबाट महत्त्वपूर्ण काम गर्न सक्दा रहेछौँ र देशको एउटा राजस्व, एउटा रेभिन्यूलाई बढाउनको निम्ति र हामीले आफ्नो एउटा वास्तविक राष्ट्रियता स्थापित गर्नको निम्ति पनि यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण रहेछ भन्ने कुरा मैले बुझेको छु अहिले आइसके पछाडि। र साना साना कुराहरूमा ध्यान दिएर साना साना कुराहरू बचाउन सक्दाखेरिमा राज्यको अरबौँ राजस्व बच्ने, अरबौँ सम्पत्ति बच्ने र सानो सानो कुरामा ध्यान नदिँदा, सानो सानो कुरामा हामीले बेवास्ता गर्दा राज्यको अरबौँ सम्पत्ति बाहिर जाने यो सूचना प्रविधि क्षेत्रबाट हुँदो रहेछ। यो कुरा मैले अहिले आइसकेर अब केही कुराहरूमा हात हाल्दाखेरिमा, केही कुराहरू गर्न खोज्दाखेरिमा त्यो अनुभूत गरेको कुरा हो। र हाम्रोमा जुन मेन पावरको कुरा यहाँहरूले गर्नुभयो, जुन जनशक्तिको कुरा गर्नुभयो, र वास्तवमा हामीले यस क्षेत्रकोलाई राज्यले एकदमै प्राथमिकतामा राख्न नसक्दाखेरिमा र यसको विकास हाम्रो निरन्तर रूपमा मलाई के लाग्छ भने हामी असाध्यै धेरै राजनीतिक अस्थिरतामा पनि गयौँ हैन, हाम्रो कामै भनेको सरकार बनाउने र सरकार बिगार्ने जस्तो हुन गयो। त्यो कारणले गर्दाखेरि पनि कुन क्षेत्रलाई विशेष प्रायोरिटीमा राख्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा हुन सकेन विगतको समयमा। तर पनि फेरि के हो त भन्दाखेरिमा राज्यको उच्च प्राथमिकतामा परेर यसमा काम गर्ने, हात हाल्ने कुराहरू अलि योजनाबद्ध ढङ्गले हुन नसकिरहेको कुरा साँचो कुरा हो। त्यसलाई हामीले योजनाबद्ध ढङ्गले हात हाल्न सक्यौँ भने अहिले हाम्रो दक्ष जनशक्ति, प्राविधिक जनशक्ति जसरी एउटा विदेशी रहेको छ, बाहिर गइरहेको छ, देशमा बसिरहेको छैन र हामीले यहाँ केही काम गर्नु पर्यो भने, सूचना प्रविधिको क्षेत्रमा केही काम गर्नु पर्यो, राज्यले केही काम गर्नु पर्यो भने बाहिरबाट हायर गर्नुपर्ने स्थिति छ। किनभने हामीले हाम्रो जनशक्तिलाई हामीले जोगाउन सकेका छैनौँ हैन। ब्रेन ड्रेन भएर बाहिर गइराख्ने जुन परिस्थिति बनिरहेको छ त्यो कारणले गर्दाखेरिमा हामीले हाम्रो जनशक्ति बाहिर पठाउने अनि हामीले आफूले काम गर्न पर्दाखेरिमा बाहिरबाट मान्छे ल्याउनु पर्ने स्थिति भइराखेको छ। र बुझ्दै जाँदाखेरिमा हाम्रा समस्याहरू आउँदै गर्दाखेरिमा मैले के बुझेँ भने वास्तवमा थुप्रै हाम्रा डेटा सेन्टरहरू छन्, हाम्रा थुप्रै प्रविधिमा काम गर्ने सेक्टरहरू छन्, ती सबैको कुराहरूको त्यसको सुरक्षा, त्यसको मेन की हामीसँग छैन। त्यसको मेन की हामीसँग नहुँदाखेरिमा हामी राष्ट्रियताका कुरा गर्छौँ, विभिन्न सेक्टरमा राष्ट्रियताको कुरा गर्छौँ, तर राष्ट्रियता बचाउन हामी कसरी सक्छौँ हैन? त्यसको हामी एउटा सफ्टवेयर राखिरहेका छौँ, मन्त्रालयको संवेदनशील ठाउँमा हाम्रो सफ्टवेयर छ, त्यो सफ्टवेयरको तर मेन कुरा त्यसको कहाँ जान्छ, के हुन्छ भन्दा त्यो हाम्रो हातमा छ कि छैन भन्ने कुरा पनि खोज्न पर्ने जरुरी बनेको छ। र मलाई यसमा आउँदाखेरिमा हाम्रो च्याम्बर अफ कमर्सका अध्यक्षले जे सुझाव राख्नुभयो, पिपी मोडेलमा नेपाल सरकारको लगानीमा IT company खोलिनुपर्छ भन्नुभयो, मलाई वास्तवमा त्यो अत्यन्तै उपयुक्त लाग्यो। त्यति मात्रै होइन, हामीले सूचना र प्रविधिलाई हाम्रो देशको महत्त्वपूर्ण क्षेत्र भनेको कृषि क्षेत्र, यसको शिक्षा स्वास्थ्यसँग कसरी जोडेर लाने, यसलाई कसरी अगाडि बढाउने, अहिले हामीले उद्घाटन गर्दै गर्दाखेरिमा यो ढङ्गको जुन ढङ्गको एउटा क्वालिटीयुक्त हामीले एकजना युवा IT सेक्टरको युवाले जसरी यो एउटा बनाउनु भयो हैन, हामीले मोबाइल एपबाट बत्ती बाल्ने जुन प्रविधि यहाँ देखाउनु भयो, वास्तवमा यो हामीले गर्न सक्ने भइसकेपछि अरू हामीले थुप्रै प्रमोट गर्न सक्ने हो भने धेरै काम गर्न सकिन्छ भन्ने मलाई लागेको छ। हामीले सेवा प्रवाहको क्षेत्रमा हैन, जनतालाई दैनिक एकदम आधारभूत सेवा दिने क्षेत्रमा हामी जग्गा पास गर्नुपर्छ हैन, हामी के अरे शिक्षामा पढाउनुपर्छ र हामीले अरू सेवा प्रवाहका थुप्रै नागरिकता दिनुपर्छ, अरू थुप्रै कामहरू हामीले जुन सेवा प्रवाहका कामहरू गर्छौँ त्यो कुराहरूमा पनि हामीले प्रविधिको प्रयोग गर्न सक्यौँ भने मलाई के लाग्छ भने हाम्रो सेवा प्रवाहको क्षेत्र बढी स्मार्ट बन्नेछ र त्यहाँ हुने विभिन्न खालका जुन समस्याहरू आउँछन्, घुसखोरीका कुराहरू आउँछन्, अनियमितताका कुराहरू आउँछन्, ती कुराहरू पनि स्वतः कन्ट्रोल भएर जानेछन्। ती कुराहरूलाई नियन्त्रण गर्नको निम्ति पनि हामीले प्रविधिको प्रयोग गर्न जरुरी छ, त्यो जरुरी हुन्छ भन्ने मलाई लाग्छ। तर प्रविधिको प्रयोग गर्ने भन्दै गर्दाखेरिमा फेरि हाम्रोमा दक्ष जनशक्ति, त्यसको देशमा भित्रको व्यवस्थापन, यो कुरा महत्त्वपूर्ण कुरा हो भन्ने लागेको छ। र यसमा मैले त्यही ढङ्गले हामीले सोच्नुपर्छ र सरकारमा पनि हामीले त्यो ढङ्गको अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यो क्यान महासङ्घ हामीले विगतदेखि नै सहकार्य गर्दै आएका छौँ, क्यान महासङ्घसँग छलफल गर्दै आएका छौँ, कुराकानी गर्दै आएका छौँ र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म जिल्लामा रहँदाखेरि पनि यहाँ हुँदाखेरिमा पनि मैले कुनै न कुनै ढङ्गको सहकार्य गर्दै आएको र यस क्षेत्रलाई विकास हुने ढङ्गले यस क्षेत्रमा के गर्न सकिन्छ भन्ने ढङ्गबाट सानोतिनो सहयोग पनि गर्दै आइरहेको अवस्था हो। तर पनि त्यति सहयोगले पुग्ने अवस्था छैन। हामीले नेपाल सरकारले अनि सूचना र प्रविधिको क्षेत्रमा हामीले गर्नुपर्ने लगानी, हामीले गर्नुपर्ने सहयोग, हामीले गर्नुपर्ने कुराहरू के के हुन्छ भन्ने कुरामा पनि एउटा छलफल जरुरी छ भन्ने मलाई लाग्छ। हाम्रो अब क्यान महासङ्घकै तर्फबाट अघि मेरो अध्यक्षज्यूसँग पनि अनौपचारिक कुरा थोरै भएको छ हैन। मन्त्रालयमा हामीले यस क्षेत्रलाई गर्न सक्ने सहयोगहरू के के हुन सक्छ। हुन त अहिले हामी एउटा अर्थतन्त्र हाम्रो थोरै बिग्रिएको, कमजोर बनेको जुन अवस्था छ, यो अवस्थामा हामी धेरै नसकौँला, तर पनि महत्त्वपूर्ण कामहरू सबै नसकौँला, तर पनि 1 2 3 4 के गर्ने भन्ने विषयमा केही न केही त हामीले क्षेत्रमा गर्नै पर्ने हुन्छ। केही महत्त्वपूर्ण काम गर्नको निम्ति के गर्न सकिन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि यहाँहरूका आइडियाहरू, यहाँहरूका एउटा सुझावहरू पनि मन्त्रालयले प्राप्त गर्न सकोस्, त्यसका निम्ति पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र हामीले यस क्षेत्रको विकासको निम्ति एउटा सूचना प्रविधि मन्त्रालयको एउटा मन्त्रीको हैसियतले, त्यहाँको नेतृत्वको हैसियतले पनि म यहाँहरूसँग के मात्र एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यस क्षेत्रमा हुने विकास निर्माण र राष्ट्रलाई यसले गर्न सक्ने सहयोगका विषयमा हामीले एउटा सविस्तार अध्ययन गरेर हामी अगाडि बढ्नेछौँ। यसका निम्ति यहाँहरूको सहयोग, यहाँहरूको एउटा टेक्निकल सहयोग जे हुन्छ त्यो सहयोग हामीले प्राप्त गर्नेछौँ भन्ने अपेक्षा गर्न चाहन्छु। र यस सम्बन्धमा फेरि कैयन हाम्रा कानुन त कानुनमा पनि हाम्रा लुपहोलहरू छन्, कानुन बनिसकेका छैनन्, कानुनहरू पनि बनाउने कुराहरू छ। र हामी अहिले हाम्रो मन्त्रालयको सहसचिव पनि यहीँ हुनुहुन्छ, हामी मन्त्रालयमा छलफल गरिरहेका छौँ कि हामी यस क्षेत्रसँग सम्बन्धित कानुनहरू छिटोभन्दा छिटो हामी संसदमा लैजाने, पारित गर्ने र यो क्षेत्रलाई व्यवस्थित गर्ने भनेर हामी सल्लाह छलफल पनि गरिरहेकै छौँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो आवश्यक कानुनहरू र जुन मन्त्रालयमा छन्, अब एउटा मोटामोटी ड्राफ्ट भएका छन् त्यो र प्लस अरू के आवश्यक कानुनहरू हुन्छन् त्यो आवश्यक कानुनहरूको विषयमा पनि यहाँहरूले अब यो क्षेत्रमा लामो अनुभव पनि गर्नुभएको हुनाले र यस क्षेत्रसँग सम्बन्धित पनि हुनुभएको हुनाले एउटा 28-29 वर्षको यसकोले हाम्रो प्रदर्शनी गर्न लागेकै 28-29 वर्ष भइसक्यो। त्यस कारणले गर्दाखेरिमा हरेक वर्ष हुने यो प्रदर्शनी, यसमा आउने होइन प्रदर्शनीमा आउने एउटा सहभागीहरूको एउटा आशा अपेक्षा, त्यसको मनोविज्ञान यहाँहरूले धेरै बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसकारण हामीले गर्नुपर्ने कुराहरूको विषयमा पनि यहाँहरूका आवश्यक सुझावहरू एउटा रिटर्न फर्ममै भयो भने पनि हामी त्यसलाई अगाडि बढाउने कोसिस गर्नेछौँ, अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अघि पनि यहाँ भन्नुभयो होइन, हाम्रा सबै क्षेत्रहरू अब डिजिटल शिक्षाको नाममा मन्त्रालयभित्र एउटा प्रोग्राम छ होइन, हाम्रा विभिन्न खालका निकायहरू बनेका छन्। अहिले हाम्रो दिपेशजी यहाँ हुनुहुन्छ, वित्तीय सुशासन आयोगका उहाँ सिइओ हुनुहुन्छ। अनि त्यसै गरेर हाम्रो डिजिटल फ्रेमवर्क प्रधानमन्त्रीको नेतृत्वमा भएको निर्देशक समिति छ। थुप्रै हाम्रा यस्ता समितिहरू, संस्थाहरू थुप्रै बनेका छन्, तर यस क्षेत्रमा महत्त्वपूर्ण काम, आवश्यक काम हुन सकिरहेको छैन। केही पनि भएन भन्ने कुरा मेरो भनाइ होइन, तर पनि जति हुनुपर्ने त्यति हुन सकेको छैन। त्यसकारण हाम्रा विभिन्न सङ्घ संस्था जति पनि छन्, मन्त्रालय नै छ, यस समान क्षेत्रसँग सम्बन्धित मन्त्रालय नै छ, त्यो मन्त्रालयबाट हाम्रा बनेका सरकारी निकायहरूबाट र निजी क्षेत्रमा बनेको तपाईँहरूको यो ज्ञान महासङ्घबाट हामी सबैले सहकार्य गरेर एउटा हाम्रो राष्ट्रका निमित्त, सूचना प्रविधिको विकासका निमित्त हामी अगाडि बढौँ, यो कुरा म यहाँ राख्न चाहन्छु। र थुप्रै कुराहरू छन् होइन, आजका दिनसम्ममा पनि हाम्रो आफ्नो स्याटालाइट छैन, आफ्नो भू उपग्रह छैन। हिजो हामीलाई लाग्थ्यो नि, हामी हिजो विगतको सरकारले घर घरमा इन्टरनेट, हात हातमा मोबाइल भन्दाखेरिमा त्यो नारा के हो, यो पनि सम्भव कुरा हो र जस्तो हामी सबैलाई लाग्थ्यो, तर आज आएर त्यो सम्भव भयो। त्यस्तै महत्त्वाकांक्षी केही नाराहरू हामीले अगाडि सारेर काम अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसका निम्ति यहाँहरूको जुन टेक्निकल क्षेत्र छ, जुन एउटा आइटीको सेक्टरमा यहाँहरूको अनुभव छ, त्यो अनुभवलाई पनि हामीलाई सहयोग गर्नुहोला। त्यसका निम्ति हामीलाई आवश्यक सहयोगको निम्ति यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु। र त्यस्तै केही महत्त्वाकांक्षाहरू हामीले आफ्नै भू उपग्रहको महत्त्वाकांक्षा अहिले बोकेनौँ भने, त्यस्तै खालका अरू महत्त्वाकांक्षा बोकेनौँ भने हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ भन्ने लागेको छ। त्यसकारण मन्त्रालयबाट हुन सक्ने सहयोग, मन्त्रालयले गर्न सक्ने काम र फेरि एउटा मन्त्रालयबाट क्याबिनेटमा लगेर पनि गर्न सक्ने कामको विषयमा सधैँ सकारात्मक रहनेछौँ। यहाँहरूको आइडिया, यहाँहरूको एउटा बुद्धि विवेक यसका निम्ति प्रयोग हुनेछ। नीति नियम कानुन प्लस अरू यसको क्षेत्रको विकास र हामीले अपनाउनु पर्ने विषयवस्तुहरू हाम्रा विकट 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 ठाउँका हाम्रा विद्यालय छन्, हाम्रा यहाँका शिक्षकहरूले त्यो डिजिटल माध्यमबाट किन गर्न सक्दैनन्?
80 लाख रुपियाँ छुट्याएछ त्यसको लागि। हो सत्ताइस अर्ब कुनाल भनेको 80 लाख रुपियाँ छुट्याएछ मैले हेर्दै मलाई थाहा छैन।
त्यहाँ पढाउँदा जुम्लाको एउटा दूरदराजको स्कुलमा यहाँबाट पढाउन सकिन्छ, जुम्लाको एउटा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँबाट टेलिमेडिसिन हामीले प्रयोग गरेर हामी त्यहाँ उपचार गर्न सक्छौँ।
सामान के के हो कुरो हो, यो काठेको के छ नगरेर नामको नाल राखेर नामको नाल राखेको छ।
संसार त्यसरी गइसक्यो र हामी पनि सक्छौँ नै भन्ने लाग्छ।
यो तपाईँको कुन कहिले अप्रिलमा हो जस्तो लाग्छ।
त्यसका निम्ति कहाँ कसरी गर्ने, अन्तर सरकारी अन्तर्निकायको समन्वय कसरी गर्ने भन्ने विषयमा पनि हामी छलफल गरिराखेकै छौँ।
सबै सपोर्ट दियो तपाईँको स्टेसनदेखि लिएर सबै अब यहाँ बजेट 80 लाख रुपियाँ तयार थियो, अहिले काम गर्दैछ होइन।
त्यसकारण यहाँहरूको साथ सहयोग समर्थनमा हामी केही गर्नको निम्ति हामी साँच्चैकै उद्यत छौँ। केही गरौँ भन्ने एउटा इच्छा आकाङ्क्षा पनि छ, त्योभन्दा बाहेकको इच्छा आकाङ्क्षा छैन, केही गरौँ भन्ने इच्छा आकाङ्क्षा भएको हुनाले अब तर त्यो फिल्डका हामी होइनौँ।
अब यो केको पनि नाल कर्मी छ नि, त्यसले गर्दाखेरि टिममा चाहिँ राख्ने एउटा टिम बनाउने केयुको त्यही
त्यसकारण त्यो फिल्डमा पनि कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूको पनि त्यो आइडिया प्राप्त होस्। त्यो आइडियालाई हामी सरकारको एउटा आइडिया बनाएर हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ।
कोठा दिएको क्यान्टिन खानाको व्यवस्था गर्ने गरिरहेको छ काम।
यिनी कुराहरू राख्दै फेरि पनि यहाँहरूको सबैको जुन एउटा भोलि आजदेखि जुन एउटा प्रदर्शनी सुरु भइरहेको छ, यो प्रदर्शनी भव्य बनोस्, सभ्य बनोस् र यसले हाम्रा नेपालका आइटीसँग एउटा इन्ट्रेस्ट गर्नेहरू सबैलाई यो प्रदर्शनीमा आएर आफ्ना अनुभवहरू, आफ्ना ज्ञानहरू एउटा प्रवर्धन गर्ने, सेमिनार पनि बिचबिचमा हुन्छ भनेर भन्नुभएको छ।
प्लास्टर थियो डेढ डेढ पऱ्यो प्लास्टर लगाएको यतातिर लगाइदिने, एउटा हल दिएछ, रुम दिएछ, त्यो लगाइदिने त्यहाँ राख्छ। त्यहाँ मैले त्यो एउटा एमसी नाला थियो, उनीहरूले जब लिङ्क गर्ने अनि त्यसपछि नामको नाल राखेपछि नाल यो अप्रिलमा
सेमिनारमा पनि सहभागी हुने त्यो अवसर दिलाओस् र त्यसले एउटा नेपालको IT सेक्टरको विकास निर्माणमा, प्रविधिको क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु।
लेबर 90को सङ्ख्यामा त्यसको उडाउनलाई खर्च लाग्छ नि 80 लाख रुपियाँ। त्यो थाइल्यान्ड।
धन्यवाद, नमस्कार।
नेपाल चेम्बर अफ कमर्सको तर्फबाट मलाई केही भनाइराख्न दिएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ जहाँसम्म यो सूचना प्रविधिको कुरा छ, नेपालमा चाहिँ सुरु 1972मा एउटा चाहिँ जनसङ्ख्याको अभिलेखीकरण राख्नको लागि सुरुवात गरेको यो कम्प्युटर सिस्टम 1979मा आएर चाहिँ यहाँ नेपालमा एउटा पहिलो IT engineer जो चाहिँ मुनिबहादुर शाक्य हुनुहुन्छ, उहाँले एउटा चाहिँ देवनागरीमा एउटा चाहिँ यो लिपि निकाल्ने जुन कम्प्युटरमा गरेको थियो। जुन बेला यो टेक्नोलोजी हामीसँग विकास हुँदाखेरि भारतमा पनि देवनागरीमा त्यस्तो सुविधा थिएन, नेपालमा त्यस्तो सुविधा भएको यो मुलुक अहिले जुन किसिमको यो अहिले चाहिँ हामीले यो क्षेत्रमा फड्को मार्ने कुराहरू अलिकति हामी सरकारी नीति नियम र चाहिँ एकद्वार सर्भिस नभएर अलिकति पछाडि धकेलेको हो कि भन्ने मलाई लागिरहेछ। र चाहिँ हामी अलिक धेरै नै अगाडि सूचना प्रविधिमा चाहिँ एउटा फड्को मार्ने मुलुक हो। तर अहिले आउने दिनमा जुन यो can infotech यो चाहिँ पनि भइरहेछ, यो क्यानले पनि आफ्नो गतिविधि देशभरि अहिले लगेको अवस्था छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लगेको अवस्था छ भनेदेखि अब चाहिँ हामीले हाम्रो मुलुकलाई एउटा डिजिटलाइजेसन मार्फत चाहिँ एउटा सूचना प्रविधिलाई चाहिँ विकास गरेर आत्मनिर्भर बनाउनेतिर जानुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। किनकि हाम्रो देशमा मोटामोटी ब्याचलर गर्ने एउटा IT सेक्टरमा झन्डै 9-10 हजार हरेक वर्ष हुँदो रहेछ भनेदेखि त्यस्ता भाइ बहिनीहरूलाई तपाईँको हामीले यो सेक्टरमा एउटा पार्ट टाइमको काम गर्ने व्यवस्था गरेर, फुल टाइम नभए पनि पार्ट टाइम 2 घन्टा 4 घन्टा भाइ बहिनीहरूलाई काम गर्ने सुविधा गरौँ भन्ने यस सेक्टरमा लाग्ने उद्यमी व्यवसायीलाई म आग्रह गर्न चाहन्छु कि यो भाइ बहिनीहरूले दिउँसो पढे पनि बिहान 2-3 घन्टा काम गरेर आफ्नो पकेट खर्च पनि आउने, कापी कलम पनि किन्ने हुने वातावरण यो मुलुकले गर्नैपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा थप चाहिँ के छ भन्दाखेरि यो सूचना प्रविधि सेक्टरमा अहिले हाम्रो देशमा कस्तो समस्या छ भने माननीय मन्त्रीज्यू, अब कसैको कम्पनीको नाम लियौँ, हुने खानेले एउटा कम्पनी खोल्ने अरबौँ देशको राजस्व चाहिँ लिएर विदेश लाने परम्परा छ। र हाम्रो देशमा IT सेक्टरबाट चाहिँ अहिले यो जिडिपीमा भविष्यमा चाहिँ एउटा उकास्नको लागि यो IT sector जलस्रोत लगायत अन्य प्राकृतिक स्रोत साधन भए पनि IT सेक्टरले पनि मुख्य भूमिका खेल्न सक्दछ। र चाहिँ हामीले अब आउँदा दिनहरूमा कुनै पनि कम्पनीहरू खोल्दाखेरि विदेशमा जाने रकम रोकिनको लागि स्वदेशमै एउटा चाहिँ पुँजी, सिट पुँजी उठाएर पब्लिक प्राइभेट पार्टनरसिपमा IT कम्पनीहरू खडा गरिनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। र यसो गर्दाखेरि हामीले यो सर्भिस पनि एउटा चाहिँ सबैको लगानी भएपछि एउटा त्यो कम्पनीप्रति माया पनि हुने र चाहिँ त्यो कम्पनीको साइज पनि बढेर जाने, साथसाथै हाम्रा चाहिँ यो सेवाहरू जुन किसिमको अहिले अन्तर्राष्ट्रिय सेक्टरमा नेपाल भइरहेछ अलिक सानो रूपमा एउटा सरकारी नीति नियम र चाहिँ उहाँले अघि नै पनि कुरा आएको छ, एउटा ड्युटी ड्रब्याक दिने कि आउँदा दिनमा हामीले नीति नियम चुरुस्त दुरुस्त बनाएर मुलुकलाई समृद्ध बनाउनुको लागि हामीले जुन जुन सेक्टरमा हुन्छ एउटा सूचना प्रविधिलाई चाहिँ टेवा दिने, नियमनको ठाउँमा चाहिँ एकद्वार सर्भिस दिने र चाहिँ आउँदा दिनहरूमा यसलाई चाहिँ व्यवस्थित अलिकति अहिले टेलिफोन नै टाइम टाइममा फोन कुरा गरेर बिचबिचमा चाहिँ कनेक्टिभिटी टुट्ने यस्तो चाहिँ नहोस्। यस्तो टेक्नोलोजी पनि हामीले भित्राउँदाखेरि अघि नै पनि कुरा आयो, स्वदेशी इन्जिनियरलाई विभिन्न किसिमको तालिम दिएर स्वदेशमै एउटा यहाँ सफ्टवेयर डेभलप गर्न सक्ने कम्पनी हुनुपर्छ। विदेशी कम्पनीमा मात्र रमाउनु हामी हुँदैन। हामीले गऱ्यो भनेदेखि सकिन्छ। जति पनि यो IT सेक्टरमा अहिले लगानी आउँदाखेरि या चाहिँ IT सर्भिसहरू जुन आउँछ यहाँ ठेक्कामा चलि पनि रहेछ, जस्तै यो हुवावेको छ, के के विभिन्न कम्पनी, चाइना कम्पनी विभिन्न किसिमको आइरहेछ भने त्यसमा आउने दिनमा एजेन्ट सिस्टम भन्दा पनि कुनै कम्पनी यहाँ नेपालमा आउँछ भने त्यहाँ जोइन्ट भेन्चर सिस्टम, नेपाली इन्जिनियरहरूको टिम, नेपाली एउटा चाहिँ उत्पादन सफ्टवेयर उत्पादन गर्ने टिमलाई पनि त्यो भित्र पार्टनरसिपमा दिने गर्नुपर्छ मन्त्रीज्यू। अब यो लोकल एजेन्ट दिने, विदेशी कम्पनी मात्र आउने गरिनु हुन्न। केही केही गऱ्यो भनेदेखि त्यसबाट पनि नेपालीले सिक्ने मौका पाउँछ। जस्तो चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू विगतमा यस्तै थियो, लोकल एजेन्ट सिस्टमले गर्ने, विदेशीले बनाउने थियो भनेदेखि बिस्तारै जोइन्ट भेन्चर गर्दा गर्दा नेपालमा ठुल्ठुला कन्स्ट्रक्सन कम्पनीहरू बनेर आएको छ। यो ठुल्ठुला IT कम्पनीसँग नेपालको कम्पनीहरूले पनि सिक्नु पर्दछ। यसको लागि चाहिँ यो जोइन्ट भेन्चर कम्पनी सिस्टम गर्नु पर्यो, एजेन्ट सिस्टम गरिनुहुन्न भन्ने कुरा पनि राख्न चाहन्छु। र अहिले जुन किसिमको हाम्रो मुलुकमा एउटा अर्थतन्त्रको सूचक अलिकति नकारात्मक बनेको छ, यसलाई चाहिँ अलिकति गर्न सक्ने, आत्मनिर्भर बन्न सक्ने हामीले कामहरू चाहिँ अलिकति हुने हुने मात्र अघि नै पनि साथीभाइहरू हामी भेट भएको थियौँ, यो ब्याजदर कहिले घट्ने भन्ने कुरा आउँछ र चाहिँ यसलाई चाहिँ मन्त्रीज्यूले आफ्नो क्याबिनेटमा स्पष्ट रूपमा राख्नु पर्यो कि अहिले ब्याङ्कको ब्याजदर घट्न सक्ने अवस्था छ। त्यो घटाउनको लागि स्पष्ट रूपमा के छ भन्दाखेरि जुन ब्याङ्कहरूले एउटा चाहिँ ऋण प्रवाह गर्दाखेरि आफ्नो लिने यो बेस रेटमा जुन एउटा सर्भिस चार्ज लिन्छ, यसमा चाहिँ कसो छ भन्दाखेरि कसैलाई चाहिँ 0.5% भएको छ सर्भिस चार्ज बेस रेटमा, कसैलाई चाहिँ 6% भएको छ। कमसेकम यो सर्भिस चार्ज बेस रेटमा लिने सर्भिस चार्ज सबैलाई चाहिँ होइन 2% नलागिकन लकअप गर्यो भनेदेखि हाम्रो ब्याजदर घट्न सक्छ। र चाहिँ ब्याङ्कको डिपोजिट लेनदेनमा जुन भनौँ न यो बेस रेट तल माथि भएकोमा हाम्रो कुनै पनि आपत्ति छैन र चाहिँ हामीले सक्ने कुरा यो भएन, नयाँ सरकार आएपछि हुन्छ हुन्छ भनेर कुरिरहेछ, तर अहिलेसम्म पनि भएको छैन। यसतिर चाहिँ मन्त्रीज्यूको चाहिँ विशेष ध्यान आकर्षित गर्न चाहन्छु। र चाहिँ हाम्रो देशको एउटा ढोको छ कि एउटा डबल डिजिटको आर्थिक वृद्धि गर्ने भन्ने छ, त्यसको लागि एउटा चाहिँ जबसम्म हामीले सिङ्गल डिजिटको ब्याजदर गर्न सक्दैन तबसम्म डबल डिजिटको आर्थिक वृद्धि दर पनि हुन सक्दैन। कर्जा प्रवाह गर्दाखेरि पनि यो सरकारले एउटा नीति ल्याउनु पर्यो, निर्देशन दिनु पर्यो कि अब कर्जा प्रवाह चाहिँ गर्दाखेरि ब्याज दरमा लकअप सिस्टम ल्याइदिने, त्यो 3-3 महिना 6-6 महिनामा ब्याङ्कले तलमाथि गर्ने अवस्था नहोस्। त्यस्तो भयो भने चाहे सफ्टवेयर कम्पनी, उद्योग जेसुकै होस्, स्वतस्फूर्त रूपमा मान्छेले काम गर्न सक्दैन। एउटा नीति नियमनमा पनि मन्त्रीज्यूहरूले चाहिँ क्याबिनेटमा राम्रोसँग एउटा छलफल गरेर मुलुकलाई स्थायित्व दिने कार्य गरोस् भन्ने आग्रह गर्दै यो मेलाको पूर्ण सफलताका पनि कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।